उहाँ दिपेन्द्र सरको कुरा सुन्न मन लागेको थियो। नमस्कार दिपेन्द्र सर।
नमस्कार हजुर, जय सियाराम। निमाजी भएको हुनाले सायद मलाई नोटिफिकेसन आयो अनि म यसो छिरेँ कि होइन। अ,
सबजना आउनु भएको छ यहाँ तल, नवराज सर पनि आउनु भएको रहेछ। आउनुहोस् आउनुहोस्, सबैजना आउनुहोस्। अब यही कुरा गरौँ आज एकछिन ल।
ल
बिहान दिनभरि।
नवराजी त आउनु पनि पर्यो, उहाँ त विज्ञ मान्छे हो।
त्यही त, अब सबै विज्ञ विज्ञहरू आएर माथि मजाले गफसफ गरेर कसरी हुन्छ अब बजारलाई भन्ने कुरामा हामी छलफल गर्नु पर्यो। ल सर, हजुरको कुरा राख्दै गरौँ।
बजार एक बजार एक डेढ महिना यस्तै छ, तपाईँको साइडवेज नै छ होइन। आत्तिने मान्छेको लागि अहिले छैन मार्केट। सो हामी वेट गर्नुपर्छ। मार्केटले समय दिन्छ, मार्केटले मौका दिन्छ। यो एक डेढ महिना मोनिटरी पोलिसीभन्दा अगाडिको बेलामा सदुपयोग गरौँ, लो क्याप स्क्रिप्टहरू किनौँ, मजाले होल्ड गरौँ होइन। तपाईँहरूको पैसा चाहिँ मजाले बन्छ। त्यस्तो धेरै आत्तिनु पर्ने अवस्था चाहिँ म देख्दिनँ कहीँबाट पनि।
ल, नवराज सरलाई पनि welcome छ, नमस्कार छ। हजुरको कुरा पनि राखौँ सर अब।
म त आज इन्डिया पाकिस्तानको क्रिकेट हेर्दैछु। म सुन्छु मात्रै, म त बोल्दिनँ। ल सबैजनालाई नमस्कार।
एकछिनलाई छोडिदिने क्या सर त्यो इन्डिया र पाकिस्तानको कुरा। यहाँ नेपालमा यहाँ तहल्का भइसक्यो यहाँ, त्यही भएर पहिला यता बोलिदिनु पर्यो केही समय हजुरले।
दिपेन दाई, तपाईँ तयार भएर बस्नुहोस् है। अब तपाईँ र म पनि कुनै टिममा जानुपर्छ होला, अहिले हार्न लाग्यो।
म त इन्डिया सपोर्टर छु, सिधा कुरा होइन। सो मान्छेलाई राम्रो लागोस् नराम्रो लागोस्, अब एउटा छक्का हानिसक्यो रोहितले, अब दिइहाल्छ।
आज पनि इन्डियाले जित्यो भने पाकिस्तान आउट हुन्छ क्या। इन्डियाले फाइनल जिते जितोस्, तर आज पाकिस्तानलाई जिताएर त्यस्तो जीवित रहने सम्भावना त राखिदिनु पर्यो नि।
अनि युएस पुगिहाल्छ, पाकिस्तान पुगिहाल्छ, अनि इन्डिया के बाहिर बस्ने?
नै आज अनि आज पाकिस्तानले हार्यो भने त पाकिस्तान त आउट भयो नि।
पाकिस्तान त युएससँग हारिसक्यो, आउट हुनु नै पर्छ नि त्यस्तोले।
कहाँ युएस नाम भनेर हुन्छ र त्यो युएसले यार 10वटा देशका टप टप खेलाडी किनेर लगेर हालेको छ। दुईटा केटा त इन्डियाको अन्डर 19 वर्ल्ड कप खेला केटालाई लगेर नागरिक बनाएर हालेको छ।
जस्तो भए पनि हेर्नुहोस्, विदेशीहरूले के गरेछ, ब्रेन ड्रेन चाहिँ यसलाई भनिन्छ। राम्रो राम्रो मान्छेहरूलाई लगेर आफ्नो देशको नागरिक बनाएर आफ्नो देशको खेलदेखि लिएर तपाईँको उद्योगदेखि लिएर सबै कुरा राम्रो गरिरहेछ। हामी कहाँ नागरिक हो भन्दै अहिलेसम्म खोजिरहेछौँ। के यस्ता
हामी हामी कहाँ अलिअलि राम्रो गर्नेलाई पनि यो नेपाली हो कि विदेशी हो भनेर छान्दैछ होइन।
भनेपछि यहाँ कस्तो अजिब देश हो यहाँ होइन। मैले भन्न खोजेको, ए बाबा, यो नेपालमा कसैले 5 करोड रुपियाँ म इन्भेस्टमेन्ट गर्छु भनेर आउँछ भने त्यसको भोटिङ राइट छोडेर उसलाई नागरिकता, अङ्गीकृत नागरिकता सबै कुरा दिँदा हुन्छ त्यहाँ। म त भन्छु यसले रोजगारी हुन्छ, ट्याक्सको फर्मेसन हुन्छ देशमा, तपाईँको एउटा डेभलपिङबाट डेभलप्ड कन्ट्रीतिर जान्छ। अलिकति बुद्धि नभएका नेताहरू भएपछि अब के भन्ने, हामीले केही भनेर पनि केही हुनेवाला छैन। त्यसैले चुप्प लागेर नि अलिकति यदि कुनैले 1 करोड, नवराजले अब 100 करोड रुपियाँ कमाइदियो भने ए यसको नागरिकता हेर, यो विदेशी हो कि भनेर खोज्न थाल्छ।
अरू धेरै कुरा होइन।
होइन, दिपेन्द्र सरले भनेको कुरा चाहिँ सही हो है।
ल अब यो तपाईँको यदि नेपालले चाहिँ अलिकति राम्रो गरेर दुई चारवटा चाहिँ स्टेडियम ड्याममा बनाएर राम्रो गर्ने हो भने दाइ दुईटा जति आइपिएल नेपालमा खेलाइदियो भने त नेपाल कहाँबाट कहाँ पुग्छ हो नेपालको इकोनोमी, मलाई त त्यस्तो पो लाग्छ।
तपाईँले बोल्न गाह्रो भयो भनेर मैले पानी पराइदिएँ कि युएसमा, न्युयोर्कमा पानी पर्न थाल्यो। रोहित र विराट कोहलीलाई पठाइदिएँ।
त्यो पनि तपाईँले लास्ट आवरमा सर्किट लाउँछु भन्ने जस्तै हो त्यो पानी पनि अहिले एकछिन कहाँ पुग्छ तपाईँले।
होइन, सर्किट लाउन सक्छ चाहिँ थाहा थियो, पानी पनि पार्न सक्छ र भने यो नयाँ कुरा थाहा पाएँ फेरि।
अनि उहाँले सर्किट लाउँछु भनेर सर्किट पनि लाउनु सक्नु भएको छैन, अनि पानी पार्छु भनेर उहाँले पारे पानी पनि होइन, कुरो त्यसरी बुझ्नु पर्यो।
होइन होइन, सर्किट त सक्छ कहिलेकाहीँ होइन, यो त सधैँ होइन।
अनि कहिलेकाहीँ त पानी पनि पर्छ नि त, अनि असार साउनमा पानी पर्छ भन्नलाई थोरै ज्योतिष भन्नुपर्छ।
होइन, भनेर भन्दा भन्दै पानी।
दिपेन्द्र सर नमस्कार।
त्यो कहिलेकाहीँ गाईको त्रिशुल गर्दाखेरि ल आज पानी पर्छ कि पर्दैन भन्दाखेरि अनि पऱ्यो भने पऱ्यो, परेन भने त्यो सिक्कै गलत रहेछ भन्ने टेक्निकलले भन्ने त्यही हो नि दिपेन दाइ?
ए बाबा, म त त्यो एकदम एक्ज्याक्ट मिलाउन सक्छु, यो सबै कुरा तपाईँलाई थाहा नै छ। 365 दिनमा तपाईँको 30 दिन पानी पर्छ पर्छ पर्छ, लेखेर राख्नुहोस्।
कुन कुन दिन पर्छ पनि लेखेर राख्न मिल्छ सर अहिले नै? पर्नु त 30 दिन त परिहाल्यो।
कुन कुन दिन पर्छ भनिदियो भने त हाम्रो के काम फेरि।
होइन, कुन कुन दिन पनि आइतबारदेखि शनिबारभित्रको दिनमा पर्छ पर्छ होइन।
अब नवराजीले बोलेपछि सिद्धियो नि, मैले अब हामी दुइटै ज्योतिषी पर्यो, अब हामीले मिलाइहाल्छौँ नि पुरै। हेर्नुहोस्, सिधा कुरा हो।
दिपेन्द्र सर नमस्कार।
हजुर नमस्कार हजुर।
सर यो पोखरा फाइनेन्स सर यतिको झर्नुको सर केही कारण होला सर? केही सजेसन दिन सक्नुहुन्छ सर?
बिक्री भयो, त्यो झऱ्यो, एभरेजिङ गर्नुहोस्, पैसा कमाउनुहोस्, माल कमाउनुहोस्, माल छाप्नुहोस्।
560 भन्दा तल त नआउला, 500, 505, 560, त्यहाँभन्दा तल त नआउला, जति गरे पनि ढुक्कसँग राख्ने
अलिक बढी नै घट्यो सर के।
होइन दिपेन्द्र सर?
होइन, घट्यो भने घटेको मजा लिनुपर्छ कि हजुर, हरेक कुराको मजा लिनुपर्छ। जिन्दगी का मजा खट्टे में।
अनि सर यो जोशीमा कहिले आउनुहुन्छ सर?
जोशी अहिले धेरै टाढा छ, पुगिसक्यो जोशी।
तपाईँले के थर चेन्ज गर्न लाग्यो हो? अग्रवालबाट जोशी बन्न लाग्यो हो?
मैले भने म जोशी बन्दिनँ, त्यही भनिरहेको छु मैले साथीलाई।
सर अनि यो सिएफसिएल सर होल्ड गर्दा हुन्छ सर?
यो गाना बजाउनेलाई ब्याक टु the Bagmati गरिदिनु पर्यो जस्तो छ।
सर सिएफसिएल होल्ड गरेर राख्दा हुन्छ?
कसकोमा बजिरहेछ साथी हौ, गाना नबजाइदिनु।
त्यो कस कहाँ बज्यो भन्ने कुरा मैले जोखाना हेरेर पत्ता लगाइसकेँ। तपाईँहरू अगाडि बढ्नुहोस्।
दिपेन्द्र सर, सिएफसिएल होल्ड गर्दा हुन्छ?
हजुर, पिएफएल को त सोध्न मिल्छ, ल ठिकै छ होइन, सिएफसिएल को त सोध्न मिल्दैन, के भन्नुहुन्छ निमा?
हेलो सर।
पिएफएल को त ठिक छ।
अब यस्तो भइसक्यो नि सर, यो तपाईँको फाइनेन्स मात्र होइन, पुरा नेप्से नै यो दिपेन्द्र अग्रवालले चलाइरहेको छ।
भोलि ब्रह्माण्ड चाहिँ दिपेन्द्र अग्रवालले चलाएको छ त्यो नभनिदिनु होला, अरू सबै ठिक छ।
जुन कुरा पनि सोद्धा हुन्छ उहाँलाई भन्ने।
होइन, हामी अब सुन्नु न नेमाजी, हामीहरू यदि दाइको पछाडि पछाडि हिँडिरहेछौँ भने सोध्न के अप्ठ्यारो छ र?
अब त्यो पनि भन्ने बेला भइसक्यो। अब अमेरिकामा पानी पार्ने मैले भन्नुहुन्छ अझै।
होइन, दिपेन्द्र दाईको पहिला चाहिँ यस्तो के थियो भन्दाखेरि
अनि हो त।
सोध्न केही अप्ठ्यारो छ र निमाजी, तपाईँ यस्तो कुरा गर्नुभयो।
दिपेन्द्र सरले चाहिँ पहिला पहिला सबै कुराहरूको एन्सर दिनुहुन्थ्यो। पहिला पहिला चाहिँ अलिकति सबै स्टकहरूको बारेमा कुरा गर्नुहुन्थ्यो, आजकल गर्नुहुन्न दिपेन्द्र सर। पहिला जस्तो अलिकति त्यो किन हो दिपेन्द्र सर, त्यो तपाईँले चाहिँ अरू अरू स्टकहरू पनि यस्तो छ उस्तो छ, त्यसमा यस्तो भइरहेछ भन्ने कुराहरू गर्नुहुन्थ्यो।
किन किन कसैको बारेमा गर्ने कुरा जस्तो लाग्न थाल्यो कि कसै न कसैले त किनेको हुन्छ, उसलाई दुःख लाग्ला होइन, फेरि उसले भन्ला कि बा मेरो स्टकको बारेमा यसरी भनिस् त्यसरी भनिस्, मेरो स्टक त फन्डामेन्टली स्ट्रङ छ। पहिला गोर्खा र नबिलको एउटा बाख्रा गोर्खा लेख्थ्यो अनि एउटा भैँसीलाई होइन त्यो साँडेलाई नबिल लेख्थ्यो, दुइटैले एकअर्काले जुधिरहेको छ र बाख्राले जितेको देखाइदिन्थे कि होइन। भनेपछि यहाँ मान्छेहरूलाई कसैको सक्सेसमा खुसी छैनन्, कसैको एनालाइसिसमा खुसी छैन। त्यसैले त मैले भने नि, किन्दाखेरि पहिला त किन्दा पनि बताइदिने थिएँ, ल म किनिरहेको छु, बेच्दा पनि भनिदिन्थेँ ल म बेचिरहेको छु, ल केही साथीहरूलाई मद्दत पुगोस्। तर केही मान्छेहरूले के फाइदा उठाउन थाल्यो भने तल तल किन्ने माथि माथि दिने ब्रोकरको उधारोमा होइन, उनीहरूलाई चिलिममा पारेका छौँ नि 570सम्म। अब को छन्? मात्र इन्भेस्टरहरू छन् होइन। र इन्भेस्टरहरूलाई यति भन्न चाहे कि यति झर्दा चाहिँ एभरेज गर्नुहोस्, मजाले पैसा छापिन्छ है, मात्र पैसा बनाइँदैन, पैसा छापिन्छ है यस्तो बेलामा। सो त्यति मात्र भन्छु। र अरू स्टकहरूको बारेमा धेरै गफ गर्ने होइन। फेरि मैले भने यो प्लेटफर्महरू हामीले ज्ञानको लागि युज गर्ने हो, न कि के किन्ने के बेच्ने। एकअर्काको एक्सपिरियन्स ज्ञानलाई सेयर गर्न युज गरौँ, जसले गर्दा के हुन्छ भने हामीहरू सक्षम बन्छौँ। भोलि तपाईँहरूलाई दिपेन्द्र अग्रवालको जरुरत पर्दैन, नवराज अधिकारीको जरुरत पर्दैन, तपाईँहरू आफै आफ्नो डिसिजन लिन सक्नुहुन्छ।
र त्यो ल्याकत चाहिँ आफूमा डेभलप गर्नुहोस्। यो एउटा बानी हो, खुसी रहनु भनेको एउटा प्र्याक्टिस हो। मान्छेहरूले भन्छ, म एनटिसीको आइपी आउँदाखेरि मलाई याद छ, रातभरि म क्यालकुलेसन गर्थेँ कि म यदि 10 करोड रुपियाँ कतैबाट जुगाड गरेर एनटिसीमा हाल्यो भने मसँग 100 करोड रुपियाँ भइदिन्छ, 100 करोड रुपियाँ भयो भने म यो गर्छु, म त्यो गर्छु। रातभरि क्यालकुलेसन, दिनभरि एनटिसी नै दिमागमा आउने, राति पनि एनटिसी नै देख्ने होइन। गर्दा गर्दा त एनटिसीको आइपिओ पनि आयो, भरियो पनि होइन। अब त्यस बेला 3 करोड रुपियाँ जम्मा गरियो सबै साथीभाइ यताउताबाट ल्याएर होइन। अनि लास्टमा एनटिसीले के गर्यो, चिलिम पारिदियो, बढ्दै बढेन होइन। सो यस्तै हुन्छ होइन। म त सोच्थेँ ए एनटिसी 600मा किन्यो भने यो 10,000मा हुन्छ, यो स्टक 10,000 पुग्छ। अलिकति मार्केटको त्यस्तो समझ थिएन सायद, अलिकति बुझेको थिइनँ होला। तर अब अलिकति अलिकति बढी बुझ्न थालेको छु। तर साथीहरूले जसले सोध्छ नि, म धेरै बुझ्छु एबाउट the market होइन, तिनीहरूले के जब केही वर्षपछि फर्केर हेर्नुहुन्छ नि, जसरी म अहिले एनटिसीको बारेमा हाँस्छु वा केही डिसिजन्सहरू म सोचेर अहिले हाँस्छु होइन, त्यस्तै हजुरहरूले पनि त्यो कुरा चाहिँ पक्कै पनि फिल गर्नुहुन्छ डाउन the line 2-4 वर्षपछि होइन। सो यो भनेको लाइफ भनेको लर्निङ एक्सपिरियन्स हो, मजा लिने हो होइन। र मजा लिँदै काम गर्नुहोस्, पैसा त आफै भइहाल्छ, आफै हुन्छ। एनटिसीले त बनाएन मलाई अरबपति, तर अरू धेरै कुराहरूले बनाए होइन। सो नसोचेको कुराले तपाईँलाई दिँदो रहेछ, सोचेको कुराले दिँदैन होइन। यसलाई भनिन्छ बिन मागे मोती मिले, मागे मिले न भिख। नमाग्दा चाहिँ मोती भेट्दो रहेछ, माग्दा चाहिँ भिख पनि पाइँदैन भनेर भनिन्छ। त्यसैले साथीहरू आफूलाई सक्षम बनाऊँ है। धन्यवाद।
हाम्रो देवेन्द्र सर अघि नै गुड नाइट गरिवरी जानुभएको थियो, फेरि आउनुभयो भनेपछि पक्कै केही कुरा भएरै त आउनुभयो होला। अनु म्याम पनि बोल्न खोजिरहनु भएको छ, राख्नुहोस् राख्नुहोस् कुराहरू ल।
अजेशले पनि त्यही गर्यो अघि, देवेन्द्र सरले पनि त्यही गर्नुभयो।
दिपेन्द्र सर आएपछि अलिअलि बढ्छ।
अनु म्यामको कुरै बुझिनँ मैले, म्याम के भन्दै हुनुहुन्थ्यो हजुरले?
अजेश पनि गुड नाइट भनेर गएको होइन, देवेन्द्र सर पनि गुड नाइट भनेर गएको होइन।
त्यही त, सबैजना फर्की फर्की आउनु भएको छ त, केही कुरा भएरै त आउनुभयो होला होइन म्याम?
खै सोध्नु।
राख्नुहोस् राख्नुहोस् कुरा राख्नुहोस् देवेन्द्र सर। होइन भने फेरि अहिले नवराज सरले दिनुहुन्छ फेरि अनि भाषण, अनि फेरि पालो पाउनुहुन्न हजुरले। ल जाओस् नवराज सर, हजुरकै जाओस्।
दिपेन्द्र सर।
हजुर सर, हजुर।
सर, त्यो अस्ति नै एकचोटि यो पहिला अटो रिप्लाईमा चाहिँ त्यो स्टप लस याद गरिराखेको थिएँ मैले। अहिले त छैन त्यो। मैले हजुरलाई अस्ति पनि कुरा गरेर मैले चाहिँ कुरा बुझिसकेको थिएँ। त्यो स्टप लस भनेको मैले चाहिँ 568 कति भने जस्तो लागेको थियो सर, होइन?
उम्, उम्, हजुर।
त्यही हो सर, एक्ज्याक्टली 560 68 कति भन्नुहुन्थ्यो स्टप लस?
होइन, अब योभन्दा तल आउँदैन हजुर होइन। सो चिन्ता नगर्नुहोस्, मेरो हिसाबले त आउँदैन। अब तपाईँहरूको हातमा छ बढी होइन, तर भोलिदेखि मेरो बाइङ चाहिँ रहन्छ जस्तो लाग्छ मलाई।
होइन सर, त्यस्तो आत्तिहाल्ने त छैन। जसरी भयो नि अब मार्केट माथि जाँदा त्यो जानै हाल्छ। बेचे पो घाटा हो, नबेचेकै घाटा हुनु।
यही कुरा मैले भने, बेचे पो घाटा, नबेचे कसरी घाटा।
उम्,
सो वेट गर्नुहोस् होइन।
उम्, त्यही त।
सायद एक हप्ताको हाम्रो एउटा प्लानिङ भइरहेछ, त्यो कम्प्लिट भएपछि तपाईँहरूलाई मजा आउला।
दिपेन्द्र सर, तपाईँलाई कुरा तपाईँ मार्केट मेकरको भूमिका निभाउनुहुन्छ।
मलाई त मजा आउँछ सर त्यो।
अनि मार्केट मेकरको भूमिका अब तपाईँको पाँच छवटा अब आफ्नो मार्केट मेकरहरूले चाहिँ आफ्नो स्टकहरू चलाउने काम हो। तिनीहरूको उद्देश्य मेन मार्केट लिक्विडिटी क्रिएट गर्ने। अनि तपाईँले चाहिँ अनि त्यो मार्केटमा अरू अपर्च्युनिटीहरूलाई चाहिँ अनि त्यत्तिकै छोडिदिनुहुन्छ?
उम्।
अरू अपर्च्युनिटीहरू चाहिँ तपाईँले मार्केट मेकरहरू चाहिँ आफ्नै मात्रै स्टक हेरेर बस्ने हो कि अरूहरू पनि अपर्च्युनिटी लिने हो, दिपेन्द्र सर?
मेरो स्ट्रेट क्वेसन छ हजुरलाई।
अनि म चाहिँ अरू अरू स्टकहरू हेर्दिनँ हजुर।
Thank you.
म आफ्नै स्टकहरू, टार्गेटेड स्टकहरू होइन। अब अरू धेरै कुराहरूमा धेरै कुरा पाइन्छ, तर लास्टमा चाहिँ नोक्सान नै हुन्छ। आज एकजना ब्याङ्कको म्यानेजर आउनुभएको थियो भेट्न, अनि उहाँले भन्दै हुन्थ्यो, मलाई गाह्रो पर्यो, साह्रो पर्यो। अनि मैले सोधेँ कि तपाईँ के चाहनुहुन्छ? उहाँको जवाफ के थियो भने, होइन, म तपाईँलाई एकदम फलो गर्छु अनि मैले हजुरकोसँग अलिकति सिकेर ट्रेड गर्न चाहन्छु। मैले भने हुन्छ, तपाईँको पोर्टफोलियोमा के छ भनेपछि उहाँले सबैभन्दा बढी एचडिएल छ अरे है, एचडिएल छ, ल ठिक छ, दोस्रो कुन छ भने अपी छ। अनि मैले त्यहाँ टाउको समातिहालेँ, एचडिएल होइन, एचडिएल भनेको हाई क्याप पनि भयो, अर्को तपाईँको प्रमोटर सेयर अनलक पनि भयो। सो उहाँले मलाई त सुन्नु नै भएको छैन त्यसो भए होइन, मात्र भन्नको लागि भन्नुभएको छ भनेर बुझियो। त्यहाँबाट के हुन्छ भने एचडिएल भनेको तपाईँको प्रमोटर सेयर अनलक भएपछि हामी त त्यसमा छिर्ने नै होइन। र त्यहाँबाट आज कति 6-7 हजारबाट आज 1300 रुपियाँसम्म आइसकेको छ। मान्छेहरू त त्यसै चिलिम भयो। अर्को अपी पनि हाई क्यापमा पनि गयो र तपाईँको प्रमोटर सेयर अनलक पनि भएको भयो। सो मान्छेले मात्र कि त उहाँले सुन्नु नै भएको छैन, कि त सुन्नु भएको छ तर फलो गर्नु भएको छैन। सो टाइम एन्ड टाइम एउटा लङ्गर पिरियड अफ होराइजनमा होइन, मार्केटले तपाईँले गरेको गल्तीहरू राम्ररी देखाइदिन्छ। त्यसैले मैले के भने जरुरी छैन तपाईँ फाइनेन्स किन्नुहोस्, जरुरी छैन तपाईँ अरू कुनै किन्नुहोस्, तर जरुरी के छ भने तपाईँ प्रमोटर सेयर अनलक नभएको किन्नुहोस् होइन। जस्तो तपाईँको सिएसडिसी अनलक हुन बित्तिकै एउटा ग्रुपले बेच्यो, अर्को ग्रुपले किन्यो, कसले के के प्रफिट लुकायो, कसले के के गर्यो। साँच्चै के त्यस्तो हो भने त तिनीहरूमाथि कारवाही हुनु पर्यो नि। प्रफिट लुकाउनु मिल्छ? आर्थिक वर्षभित्र देखाउनु परेन? के भन्नुहुन्छ नवराज सर यस विषयमा? अनि यो भयो रे, त्यो भयो रे, जग्गा किनेको थियो रे, बेच्छन् रे, त्यहाँबाट पैसा आउँछ रे, 900 रुपियाँ पुर्याए लै लैमा। अब लास्टमा कुनै न कुनै दिन त टोपी लाग्नु नै छ होइन भने हामी त्यसमा छिरेका छौँ भने हामी त्यसबाट नउम्किन सक्ने तरिकाले फस्न सक्छौँ। फाइनेन्समा सय डेढ सय, 150 रुपियाँ गए पनि 15 दिन, 20 दिन, महिना दिनको कुरा हुन्छ, त्यो फिर्ता उसले कभर अप गर्छ। तर तपाईँ किनभने त्यहाँ प्रमोटर सेयर अनलक छैन नि होइन। सो यही कुराहरूलाई अलिकति आत्मसात गर्नुहुन्न भने त गाह्रो छ। त्यसैले म अरूको स्क्रिप्टहरू हेर्दिनँ। दिनभरि थुप्रै टिपहरू from the broker, from the investors होइन आइरहेको हुन्छ। तर मैले चाहिँ आफ्नो त्यो मैले भने नि त्यो घोडा हुन्छ नि, त्यसले मात्र सिधा हेर्छ आफ्नो रेसिङ ट्र्याकमा होइन। म त्यतातिर मात्र आफ्नो फोकस राख्छु, अरू यताउता म टाउको दुखाइ नै गर्दिनँ हजुर।
अघि आजको 3 बजे पछिको मार्केट पछि के सर एउटा हल्ला के चल्यो भने बजारतिर अब दिपेन्द्र अग्रवालले सबै सेयर बेचिसके, अब उसले किनिहाले पनि 550मा किन्छ, 40मा किन्छ, 30मा किन्छ, 60मा किन्छ, अनि त्यो बढेपछि 600सम्म आउँछ। अनि त्यही किनेकाले चाहिँ खान्छन्, बेच्छन्। अब त्यो 650काहरू 600भन्दा माथिकाले हेरा हेरै हो अब भन्ने कुरा पनि आएछ। अब यो विषयमा के भन्नुहुन्छ हजुरले, ल भन्नुहोस् त।
तपाईँ हामी नबेच्नेको त कसरी खानुहुन्छ र म्याम?
हो,
होइन होइन,
हामीले बेच्नु भएन नि त, हामी बेच्नु भएन कि।
650 भन्दा माथिकोले चाहिँ नपाउने भयो अरे, त्यहाँसम्म पुग्दै नपुग्ने भयो अरे, 600सम्म आउँछ, फेरि जान्छ 550मा, फेरि आउँछ।
होइन, दिपेन्द्र सरले 530मा खान अनि कहाँबाट पाउनु? यो बेच्नेले 500 बढी महँगोमा खानु हजार पुऱ्याउनु छ यसलाई त।
त्यो 600 पिएफएल चाहिँ 600।
एकदम एकदम सही हो निमाजी, सुन्नुहोस् नि, एकदम सही हो। के छ, मैले माथि बेचेपछि मैले तल नै खोज्छु नि किन्न, म किन माथि किन्न खोज्छु होइन?
त्यो माने कि अनि त्यो माथि कहाँसम्म आउँछ भन्ने कुरा।
अब अब सुन्नुहोस् नि, 3-4 दिनदेखि के हल्ला भयो भने दिपेन्द्र अग्रवाल अब एनएफएसमा आइसक्यो, एनएफएस उठाउँछ नि। अब यति सप्लाई छ एनएफएसमा, के उठाउनु र? 4 दिनदेखि बेचिरहेको छु, मेरो महँगो महँगोमा खाइरहेको छन्, मैले धन्यवाद भन्दै दिइरहेको छु होइन।
त्यस्तै बेलामा मैले मौका पाएँ होइन, जेएफएल आज बढ्यो हेर्नुभयो होला होइन। भनेपछि यदि कुनै स्टकमा केही तपाईँको केही स्टपेज आएको छ भने होइन, त्यो भनेको तपाईँको के हेर्नको लागि हो भने जो जो मान्छेहरू कमजोर छन्, जो जो मान्छेहरूको इमोसनल कन्ट्रोल छैन, जो जो मान्छेहरू यहाँ 3 दिनको लागि आएका छन् उनीहरूलाई आउट गर्ने हो कि यो मार्केटमा होइन। त्यो अभियान पनि हो सँगसँगै, किनभने थुप्रैले माथि टोपी लगाएर फेरि तल किनेर फेरि माथि म लग्छु फेरि त्यता टोपी लगाउनु भन्दा होइन, एकचोटि राम्ररी तल ल्याउने होइन। त्यसपछि उनीहरूको त 3 दिनमा ब्रोकरले भनिदिन्छ बेच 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 होइन, उनीहरूको त्यो बिक्री हुँदा आफूले खाने होइन। सो सुनार कि एक लोहार कि 100 चोटि त्यो नराम्रा ट्रेडरहरूले ठोक्छन्, एकचोटि ठुलो ट्रेडरले ठोक्छ र ठिक पार्छ। सो अब एक्ज्याक्टली कहाँबाट रिभर्सल लिने हो, कहाँबाट निस्किने हो, कहाँबाट समात्ने हो, तपाईँहरूले यदि ध्यान दिनुभयो भने तपाईँहरूलाई एउटा राम्रो फ्याक्ट बताउँछु मेरो बारेमा। मैले जुन तपाईँहरूलाई 7वटा स्क्रिप्ट, जुन म फाइनेन्समा छु, त्यो 7वटा स्क्रिप्ट भनेको विगत म 5 देखि 6 वर्षदेखि छु त्यसमा। सो हो, यो हुन सक्छ कि म त्यो स्क्रिप्ट अलिकति बेचेर अर्को कुनै फेरि स्क्रिप्टमा गएर फेरि त्यहाँबाट पैसा निकालेर फेरि यता घुम्ने, यो भनेको रिङ्गा रिङ्गा रोजेस हो कि हजुर। पैसा निस्किन सक्दैन, मार्केटबाट पैसा निस्किन सक्दैन। त्यसैले होइन, मात्र के हेर्ने हो भने हामी कति धैर्यता राख्न सक्छौँ। हजुरहरूले के बुझ्नु पर्यो भने पिएफएल अल टाइम हाईलाई हिट गरेर आइरहेछ, एनएफएस अल टाइम हाईलाई हिट गरेर आइरहेछ 2050मा, त्यही ठुलो कुरा होइन। त्यसरी चिजहरूलाई त्यसरी एनालाइसिस गर्नुहोस् कि तपाईँको कुनै स्टकले यदि अल टाइम हाई 2050मै हानिरहेछ भने आउने बुलमा के गर्न सक्छ भन्ने कुराहरू पनि एनालाइसिस गर्नुपर्छ कि होइन। सो ठिक छ, जो जो मान्छेहरू कमजोर कडीहरू छन् निस्के भने हामीलाई सजिलो हुन्छ। मजबुत मान्छेहरू मजबुत मानसिकताका साथमा हामी 1000 भन्दा पहिला हाम्रो स्टक बेच्दिनौँ, त्यस्ता मान्छेहरू आउँदा मात्र स्टकहरूको राम्रो ग्रोथ विथ गुड प्रफिट हामी बनाउन सक्छौँ। अब मान्नुहोस् 650 छ आज पिएफएल, अहिले एकचोटि पिएफएल को जुन कुरा गर्नुभएको थियो भने न त किन्न सकिन्छ न बेच्न सकिन्छ। किन्ने होइन महँगो भयो, बेच्ने होइन किनभने 1000 पुगेको छैन, सस्तो भयो होइन। त्यसैले 570 आयो, सस्तो भयो होइन। अब किन्ने त पोजिसन बनाउन सकिन्छ नि होइन। र जो मान्छेहरू आत्तिएका छन्, दिपेन्द्र निस्किए, उनीहरूलाई भन्नु म एकदम निस्किएँ हजुर, अब तपाईँको पालो, your turn होइन।
म्याम, हजुरको क्वेसनको एन्सर आयो कि आएन? के थियो?
आएन आएन।
पोइन्टेड क्वेसन, पोइन्टेड क्वेसन सोध्नु न, पोइन्टेड एन्सर आउँछ। दिपेन्द्र सरको बानी चाहिँ तपाईँलाई थाहा छैन, एकदम स्ट्रेट फरवर्ड होइन, क्लियर एन्ड कट होइन।
मैले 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 बुझाउनु नसके जस्तो छ क्या क्वेसन, हजुरले बुझाइदिनु त ल।
दिपेन्द्र सरको एन्सर पनि मैले बुझेको छु होइन, त्यही पनि यहाँ निमा म्यामको लागि भएर फेरि एकचोटि दिपेन्द्र सरलाई चाहिँ म पोइन्टेडै क्वेसन सोध्छु। हाम्रो चाहिँ पिएफएल भन्ने स्टकमा चाहिँ लगभग दिपेन्द्र सरले चाहिँ सबै किताहरू सल्टायो भनेर हल्ला गरेछन्। मलाई त थाहा छैन, त्यो ब्रोकर होल्डिङ यो भनेको चाहिँ म विश्वास गर्दिनँ। ब्रोकर होल्डिङ यो होल्डिङ होइन, दिपेन्द्र सरले चाहिँ अब खै त्यो खालको सिनेरियो क्रिएट गर्नुभएको छ कि मान्छेहरूलाई त्यो ब्रोकर होल्डिङ हेरेपछि चाहिँ दिपेन्द्र सर त्यहाँ हुनुहुन्छ अथवा दिपेन्द्र सर त्यहाँ हुनुहुन्न, त्यसमा चाहिँ म विश्वास गर्दिनँ है। किन भन्दाखेरि ब्रोकर होल्डिङ भनेको एकजनाको किता अर्कोमा गएको, लगभग ओभरअल किता सिडिएससीमा सबैको त्यही नै हो होइन। म त्यसरी बुझ्छु। त्यो एउटा कुनैसँग त्यो एउटा बढी किता हुने बित्तिकै के के नै उथल पुथल हुन्छ भन्ने यो मेरो यो थिङ्क मेरो उसमै पर्दैन, यो स्कुल अफ थटमै पर्दैन है सुरुमा। अनि म दिपेन्द्र सरलाई पोइन्टेड क्वेसन के भन्दाखेरि, जस्तै तपाईँले 650मा चाहिँ अब स्टक तपाईँले होइन लगभग सप्लाई त्यो एउटा खालको चाहिँ त्यहाँ धेरै कारोबार टर्नओभर भएको छ, त्यो टर्नओभरभन्दा माथि तपाईँले प्राइस लान सक्ने अवस्था छैन भनेर हल्ला छ, त्यहाँ लग्यो भने प्रेसर आउँछ भनेर चाहिँ तपाईँले चाहिँ तल 570 550मा किनेर अनि त्यही फेरि अनि तल न्यारो रेन्ज बनाएर 600मा चाहिँ तपाईँले बेच्ने, फेरि तलबाट चाहिँ फेरि अनि न्यारो रेन्जबाट चाहिँ तपाईँले त्यसमा पनि तल झर्दै गर्दा पनि किन्दै बेच्दै गर्ने त्यो स्ट्राटेजी गर्नुहुन्छ भन्ने कुरा हो। त्यही हो दिपेन्द्र सर, तपाईँको एन्सर के हो?
म फेरि भन्छु, 650 भन्दा माथि लग्न सक्ने अवस्था छैन, त्यस्तो हुन्न कि। के हुन्छ भने तपाईँले जब 700 पुग्यो कुनै स्टक भने तपाईँले त्यसलाई इन्डस्ट्रीमा पियर मेम्बरसँग कम्पेयर गर्न थाल्नुहुन्छ। तपाईँले के गर्नुहुन्छ भने 700 रुपियाँ तपाईँको यसको भयो होइन, गोर्खा 670 छ होइन। एट the same time तपाईँको होइन जेएफएल 550 छ होइन। भनेपछि आज जेएफएल पनि माथि छ पोखराभन्दा, आज गोर्खा पनि माथि छ पोखराभन्दा, आज इनफ्याक्ट एनएफएस पनि माथि छ पोखराभन्दा। Am I right? So तपाईँको के बुझ्नु पर्यो भने होइन, हामी कुन रेन्जमा हामीले लग्न सक्छौँ सक्दिनौँ भन्ने क्वेसन होइन कि हामीले कसरी हेर्नुपर्छ भने जब तपाईँको एउटा तपाईँको रेन्ज बनाइसकेको हुन्छ, 700 समथिङ पुगेर कुनै स्टक आइसकेको छ भने अहिलेको रेन्जहरू भनेको सस्तो भइसक्यो त्यसको लागि। र तपाईँको जब कुनै मान्छेले ल म अब 750मा बेच्छु भनेर सोच्ने मान्छे 700 आयो, ऊ बेच्न सकेन, ऊ फ्रस्ट्रेट हुन थाल्छ। 650 आयो, फ्रस्ट्रेट भयो, बेच्न ऊ फ्रस्ट्रेट हुन थाल्छ। 600मा आएर उसले सेलिङ डिसिजन गर्छ। 570 आयो होइन, उसले सेलिङ डिसिजन गरेपछि त्यो जुन सेलिङ छ त्यो कन्ज्युम भइसकेको हुन्छ यो रेन्जमा, अनि माथि लग्न तपाईँको स्मुथ हुन्छ। जसरी तपाईँलाई इक्जाम्पल दिउँ, लास्ट बुलमा म्याक्सिमम सेयर गोर्खाको 870मा मार्केटबाट आउट भएको थियो है, जब बुल सिद्धिएर हामी बियरमा छिरिरहेको थियौँ। सो कतिसम्म आयो? 354 रुपियाँसम्म आयो गोर्खा है। अनि 354बाट 700 पनि लग्यो, फेरि तल आयो 500मा खेल्यो, फेरि त्यो चाहिँ 946सम्म गयो होइन। अब यदि 850को माल त यति वर्षको राख्दैन नि मान्छेले, र आज भोलि त मान्छेहरू 3 दिन 5 दिन एक हप्ता 2 हप्ताको लागि मात्र हुन्छन् एउटा स्टकमा। सो लङ टर्म इन्भेस्टर त हराइसकेका छन् मार्केटबाट। सो त्यो चाहिँ एउटा क्रिएट गर्न, त्यो एउटा पुरानो कुराहरूलाई क्रिएट गर्न पनि हामीले अलिकति मार्केटमा तल कुनै स्टकलाई ल्याउँदाखेरि त्यसमा चाहिँ तपाईँको इन्भेस्टर्सहरू क्रिएट हुन्छ, ट्रेडरहरू आउट हुन्छन् र पोखराबाट म आउट छुइनँ, स्ट्रेट फरवर्ड एन्सर यो हो।
दिपेन्द्र सर, जस्तै यो जिएफएल स्टक भयो नि, जिएफएल स्टक 870को रेन्जमा लगभग 60को रेन्जमा एक तरिकाको त्यो धेरै टर्नओभर देखियो, धेरै भोल्युमहरू त्यहाँ कारोबार भएछ अहिलेको लागि। अब यो 870को रेन्जबाट चाहिँ त्यो माथि लानको लागि चाहिँ लगभग अब यो 600को रेन्जमा, अब 580को रेन्ज भनौँ न, एउटा जस्ट यो कुनै पनि नम्बर यो मैले त्यतिकै यो हावाबाट लिएर आएको, 600को रेन्जमा चाहिँ जति त्यहाँ किता कारोबार भयो 870को रेन्जमा त्यसकै डबल, जस्तै त्यहाँ 30 लाख भयो भने यहाँ 60 लाख चाहिँ हुनु पर्यो होइन दिपेन्द्र सर? अनि त्यसपछि तपाईँले 800 लान सक्नुहुन्छ, त्यस्तो हो दिपेन्द्र सर?
त्यस्तो केही पनि होइन। यदि गोर्खालाई भोलि लग्न चाहियो चाह्यौँ भने गोर्खालाई भोलिदेखि लग्न सकिन्छ होइन। अहिले 670बाट तपाईँको 800 ल्याउन दुईवटा सर्किट त चाहिएको छ। र जो जो फ्रस्ट्रेटेड थिए, जो जो मान्छेहरूलाई डर लागेको थियो, उनीहरू निस्किसकेका छन्, भल्युम ड्राई भइसकेको छ होइन। सो त्यसमा डराउनु पर्ने अवस्थै छैन र डबल हुने कुनै त्यस्तो फर्मुला चाहिँ छैन होइन कि त्यहाँबाट डबल हुनुपर्छ। यदि कोही मान्छे 850मा छिरेका छन् र 670 रुपियाँ दाम आएको छ भने म उनीहरूको ठाउँ भयो भने म एभरेज गर्छु, एभरेज गरेर त्यहाँबाट म अगाडि बढ्छु।
दिपेन्द्र सर, यस्तो भन्नु खोजेँ मैले चाहिँ त्यो रेन्जको कारोबारको डबल तल हुनुपर्ने रिजन चाहिँ एउटा स्ट्रेट फरवर्डले चाहिँ त्यसमा प्राय चाहिँ सबै खालको स्मुथ आउट हुनु पर्यो के, स्मुथ एन्ड आउट हुनु पर्यो के तपाईँको बाटो चाहिँ त्यो खालको चाहिँ त्यहाँ किताले चाहिँ एउटा खालको चाहिँ अब हामीले चाहिँ सबै चिज डाटा एभाइलेबल छैन, अब हामीले त्यही भोल्युमलाई नै हेरेर त्यो प्राइसलाई हेरेर नै हामीले काम गर्नु हामी चाहिँ। अनि त्यो हुँदाखेरि चाहिँ लगभग स्मुथ आउट भइसक्यो कि त्यो स्टकमा चाहिँ यो त्यो लेभलमा चाहिँ, किनभने त्यो 30 लाख किता त्यहाँ भएको छ भने यहाँ 60 लाख किता त्यो लेभलमा भयो भने एक हिसाबले चाहिँ होइन। त्यो घाटा खानेले घाटा खाए, फाइदा खानेले फाइदा खाए, ट्रेड गर्नेले ट्रेड गरे होइन, अब इन्भेस्टर इन्ट्री गर्नेले इन्ट्री गरे होइन। त्यो 60 लाख त्यो चाहिँ त्यो 600को रेन्जमा जेनेरेट हुनु भनेको त त्यो लेभलमा चाहिँ धेरै नै एउटा खालको चाहिँ त्यो भइसकेको हुन्छ नि त, माथिको घटनाहरू चाहिँ सबै साम्य भइसकेको हुन्छ नि त दिपेन्द्र सर। त्यो तरिकाले चाहिँ मैले भन्ने खोजेको हो होइन। त्यो लान त तपाईँले होइन हजारमा पनि अहिले चलिरहेको छ नि, त्यो माथि लानको लागि त्यो कुनै गाह्रो कुरा होइन। तर एउटा एज अ जेनरली प्रेसरहरूलाई चाहिँ सबैलाई चाहिँ थामथुम गरेर चाहिँ लाने भन्ने कुरा हो। एउटा चाहिँ सबैलाई चाहिँ लाँदाखेरि पनि त्यो हुन्छ नि सिधा बाटो चाहिँ क्लियर हुँदै जानको लागि चाहिँ त्यसरी मैले आफ्नो चाहिँ एनालाइसिस सुनाउनु खोजेको दिपेन्द्र सर। अब अरू कुराहरू मैले बुझिसकेँ। निमाजी, मैले एउटा कुरा आफै गरेर बोरिङ भयो हजुरलाई, मैले कुरा अब के राख्नुहुन्छ तपाईँलाई मैले भने।
होइन होइन, ठिकै छ सरको सुनिरहेको थिएँ। यहाँ हाम्रो नेपोलीजी आउनुभएको रहेछ कि यहाँ च्याटिङमा। सायद बोल्न मिलेन होला उहाँको, मैले माथि तानेको थिएँ, आउनु भएन। उहाँले पनि सोधिरहनु भएको छ कि दाई पिएफएलबाट निस्केको हो र अरे, के भनिदिनुहुन्छ यसमा हजुरले? हजुरकै मुखबाट सुन्न चाहनुभएको होला।
होइन होइन भनिसके त हजुर, म एकदम क्लियर कट होइन।
भनेपछि मैले अघि हजुरले एकदम मैले क्वेसन गरेँ अथवा मन्त्री भाइले पनि गर्नुभयो, त्यसमा व्याख्यात्मक हजुरले उत्तर दिनुभयो, रिप्लाई त होइन। त्यसबाट हाम्रो क्वेसन चाहिँ मेन क्वेसन एकदम पोइन्टमा कुरा गर्दाखेरि चाहिँ 600भन्दा माथिकाहरू चाहिँ अब फसे, दिनभरिको हल्ला, अब यिनीहरूको पालो आउँदैन भन्ने कुरा थियो। अब त्यसमा चाहिँ हजुरले भनिदिनु भयो कि त्यो कुरा चाहिँ एकदमै गलत हो, कुनै पनि बेला कति पनि माथि हाईमा पनि पुग्न सक्छ भन्ने कुरा भन्नुभयो। यही हो नि त सर पोइन्ट?
होइन, अब 650, 600 वाला फसे वा 650 वाला फसे वा 550 वाला फसे, म त्यसमा त जान चाहिनँ होइन। तर होइन, फसेको कसैलाई महसुस हुन्छ भने सेल गर्नुहोस् नि, किन यति दुःख पाउनुहुन्छ? सेल गर्दा भइहाल्यो नि। मार्केटले 570 त अहिले पनि दिइरहेछ होइन, सेल गर्नुहोस्, दुःख पाउनु भएन साथीहरूले।
यो कुरा त अलिकति यो नपचेको जस्तो हाजमोलै खानुपर्ने जस्तो भयो सर यो पचाउनलाई त।
कस्तो कुरा गर्नुभयो? कसैले भन्छ पुग्दै पुग्दैन भने त बेच्ने हो नि निमाजी। अरे बाबा, तपाईँलाई यो विश्वास छ 600 पुग्दैन भने 570मा किन राख्ने त्यो स्टकलाई?
होइन होइन होइन, डराएको के साथीहरू डराउँदै थियो कि अब नपुग्ने हो कि, हामीले बेच्न नपर्ने।
डराएको फेरि मैले भने नि, जसको इमोसनल कन्ट्रोल छ निमाजी, मैले भन्न खोजेको जसको इमोसनल कन्ट्रोल छैन त्यसको लागि मार्केटै होइन नि सर म्याम, बुझ्नु पर्यो नि यो कुरा।
अँ, जसले चाहिँ मुटु दह्रो बनाएर आफ्नो पोर्टफोलियोलाई ट्याक्क बाँधेर राख्छ तिनीहरूले चाहिँ पक्कै पाउनेछ रिटर्न भन्ने कुरामा ढुक्क भए पुग्छ त्यसमै।
मार्केट हो। उम्, हो हो।
ल यसरी यसरी बङ्ग्याएर भए पनि बुझेर हामी खुसी हुनु पर्यो अब।
होइन, भङ्ग्याएर होइन, मैले अब यो यस्तो छ, अब यो स्पुन फिडिङ हुँदैन।
होइन।
570मा यदि तपाईँको 670 80मा किन्नु भयो भने 570मा एभरेज गर्नु मजाले आउँछ। मात्र 2 हप्ता हेर्नुहोस् नि, तपाईँको फाइनेन्स सेक्टरमा के हुन्छ हेर्दै जानुहोस् नि हजुरहरूले। किनभने मैले अब म फेरि भन्छु, हामी अहिले क्लब हाउसमा छौँ, सोसल मिडियामा छौँ, म धेरै कुरा बोल्न चाहन्न, धेरै कुरा राख्न चाहन्न होइन। तर मैले आफ्नो हिसाबले तपाईँहरूलाई जति मैले बुझेको हुन्छु त्यति बुझाउन खोज्छु। बाँकी त डिसिजन त हजुरको हो नि। तपाईँलाई लाग्छ 600 पुग्दै पुग्दैन भने फाल्ने हो होइन। तर तपाईँलाई लाग्छ होइन फाइनेन्स is the future भन्ने लाग्छ भने होइन होल्ड गर्ने, एभरेजिङ गर्ने हो। एभरेजिङ गर्ने पैसा होइन भने चुप लागेर बस्ने हो, त्यति हो कुरा। यति धेरै रकेट साइन्स होइन। मैले 1 करोड 60 लाख रुपियाँको लोन लिएर, पहिलो लोन लिएर गएर मैले मार्केटमा लगाएँ, मार्केट क्रास भयो, मेरो पोर्टफोलियो एक करोडमा आयो। 60 लाख रुपियाँ बेच्दा पनि नोक्सान थियो र ब्याज पनि तिर्नु थियो तिन तिन महिनाको। मेरो बुवाले एउटै कुरा सिकाउनु भएको थियो, छोरो जसरी गएको छ त्यसरी नै फिर्ता आउँछ, मात्र हामीले तिन तिन महिनामा ब्याज तिर्नुपर्छ है। मैले एक किता कहिले बेचिनँ, कसैको कुरा सुनिनँ। अब त्यस बेला यस्तो क्लब हाउस पनि थिएन होइन। भनेपछि गएर आफ्नो कपडा पसलमा बसेर दिन रात काम गर्थेँ, 24 घन्टा काम गर्थेँ होइन, र तिन तिन महिनामा पैसा तिर्थेँ र एक्स्ट्रा भएको पैसा फेरि गएर सेयर मार्केटमै बाई गर्थेँ। तरिका त्यो हो कि एभरेज आउट गर्थेँ होइन। सो होइन, एभरेज आउट कहाँ नगर्ने भन्ने पनि फर्मुला छ। जहाँ प्रमोटर सेयर खुलेको छ त्यहाँ एभरेज आउट नगर्ने होइन। सो यो कुराहरू पनि याद गर्नु होला। फेरि एभरेज आउट हरेक कन्डिसनमा हुन्न। जहाँ प्रमोटर सेयर खुलेको छ त्यहाँ एभरेज आउट नगर्ने, नत्र तपाईँको एभरेज आउट गर्दा केही पनि फरक पर्दैन है।
दिपेन्द्र सर, यो जस्तै हाम्रो नेपालको मार्केटमा चाहिँ तपाईँ नै हो पहिलो व्यक्ति यो लो क्यापको लागि भनेर चिनिने। अरू मान्छेहरू त्यस्तो लो क्याप भनेर चाहिँ म त मार्केटमा भर्खर 2.5 वर्ष भयो। यसमा के भन्नुहुन्छ? यो लो क्याप मास्टर, अलिकति लो क्यापको चाहिँ खास गरी विक्रेता, यो लो क्यापको बारेमा चाहिँ तपाईँ नै हो पहिलो। यो लो क्यापहरू चाहिँ अब पहिला पहिला त्यस्तो के थियो?
4 वर्ष अगाडि लो क्यापको फर्मुला पढाउँदा मान्छेहरूले आलोचना गर्थे। जसरी पहिलो गिलिलियोले आएर पृथ्वी गोल छ भन्दाखेरि मान्छेहरूले पागल छ भनेर भन्थे नि, त्यस्तै मैले सहेको छु। सो त्यसमा केही छैन होइन। 4-5 वर्ष अगाडि जब म यो बुल सुरु हुनभन्दा पछिल्लो बुल सुरु हुन low cap is the future र फाइनेन्स is the future भन्दाखेरि मान्छेहरूले मजाक उडाउँथे। त्योहरू पनि त क्लब हाउसमा होला नि रेकर्डिङहरू होइन। सो यस्तो केही फरक पर्दैन। फेरि मैले भने, मैले बोलेको सही हो भनेर पनि भनेको होइन। हुनसक्छ म गलत हुन सक्छु। मान्छेहरूले भन्थे बा ब्याङ्के हो, ब्याङ्के भनेको सेफ हो, सेफ भनेकै ब्याङ्क हो। ब्याङ्कमा कतिपल्ट छिरेर डुबेर निस्किएर फेरि डुबेर फेरि निस्किएर होइन वाक्क दिक्क भइसकेका थिएँ। अनि लास्टमा म कतै न कतै मेरो पाथ गलत हो, मेरो स्ट्राटेजी गलत हो, त्यसलाई ठिक गरेको थिएँ। ठिक गरेपछि मैले सक्सेस पाएँ, त्यति हो कुरा। फेरि मैले यो म यो मलाई कुनै तकमा चाहिएको छैन। म पहिलो व्यक्ति थिएँ, म यो विसल ब्लोवर थिएँ, मलाई चाहिँदैन, मलाई फरक पर्दैन होइन। तर होइन फेरि मैले भन्छु, सानो लगानीकर्ताहरूले अलिकति कुराहरू सिकेर यदि जानुभयो भने बच्नुहुन्छ, लस गर्नुहुन्न। तर केही पनि नसिकिकन यदि तपाईँले हाम फाल्नुहुन्छ भने तपाईँ डुब्नुहुन्छ, त्यति हो कुरा।
हाम्रो नेपोली सरको चाहिँ कुरा राम्रो हुने कि जहिले पनि माथि आएर बोलिदिनु भएको भए अझ राम्रो हुन्थ्यो। उहाँले एकदम लेख्नु भएको छ, मैले एकचोटि पढेरै सुनाइदिन मन लाग्यो मलाई। उहाँले के लेख्नु भएको छ भने, दाइले चाहनुभयो भने भोलि नै फाइनेन्स सर्किट लाग्छ है, चिन्ता नगरौँ, बस चिन्तन गरौँ, बरु चिन्तन गरौँ रे। त्यसपछि अर्को, पहिला कतै नहेरी सेयर किनौँ दाइ भएको, घटे त एभरेज गर्न पाइहालिन्छ, बढ्यो भने पैसै पैसा हो गारे। त्यसपछि अर्कोमा, हो हो मैले आइसिएफसीबाट मनग्गे कमाएकै हो दाइबाट रे। अनि अर्को कमेन्टमा फेरि दाइको पैसा अड्केर मात्र न अड्किनु भएको हो रे, त्यो 20 नम्बरकोबाट पैसा आएपछि त सबैको के हो यो छातीका रौँ पनि खोरेर लगानी पर्छन् रे। के यो ल एकदम राम्रो कुरा लेख्नु भएको छ सरले है। अब जस्तै सरले हाम्रो नेपाली सरले आइसिएफसीमा कमाएको जस्तै हामीले पनि सबैले कमाउनु पाउँछ होला भन्ने आश गरेँ, विश्वास गरेँ। सबैभन्दा ठुलो कुरा विश्वास हो, त्यो पर्यो। ल हाम्रो नवराज सर आउनुभएको छ, ब्याक टु।
मैले त्यो पानी परेको ठाउँमा चाहिँ माथिबाट पुरा तिरपाल हालिदिएर आएको, खेल सुरु गराए।
खेल अहिले 4 मिनट बाँकी छ नवराजजी।
सुरु भइसक्यो, मैले खेल सुरु गरेर आएको, मैले खेल सुरु गराएर मात्रै।
अग्रवाल सरले पानी पारिदिएको ठाउँमा तपाईँले पाल हालिदिएर आउनुभयो।
मैले चौका लगाइदिएँ है।
कति चिन्ता गर्नुहुन्छ, संसारभरकै चिन्ता किन गर्नुहुन्छ सरहरू, छोडिदिनुहोस्। के के को अमेरिकामा त छ नि त टन्नै मान्छेहरू, तिनीहरू म्यानेज गर्छन् त्यहाँ। एउटा मान्छे भित्र जाँदा त कस्तो गरे त्यहाँ अस्ति देख्नु भएन?
भोलि भोलि नेपाललाई नि जिताइदिनु पर्यो दाजु। यसो बल लाउनु पर्यो।
ल भोलि जितौँ है। ल सबैजनालाई गुड नाइट।
नेपाल मैले बोलेर मैले बोलेर जित्ने हो भने त म त्यहीँ पुगिहाल्छु, युएस पुगिहाल्छु।
म चाहिँ एकछिन गेमतिर लागेँ है त। सबैजनालाई गुड नाइट।
नेपाल जित्ने हो भने त त्यहीँ पुगिहाल्छौँ नि हामी, होइन नवराज सर?
आज आज युगान्डाको हालत देख्दाखेरि मैले मेरो उसमा चाहिँ झलझली नेपाल र साउथ अफ्रिकाको गेम सम्झिरहेको छु, के गर्ने होला भनेर।
मान्छे खतम हुनुहुन्छ तपाईँ। नेपालको त्यस्तो अवस्था हुन्न हजुर।
कोहली का चोली हो गया, ऐसे होना पडेगा। कोहली गया, कोहली आज पीएफएल जैसे हो गया, अब जीयूएफएल जैसे क्या बनेगा।
हेर्नुहोस्, तपाईँले कहिले पनि सेयरको नाम लिन्न भनेर भन्नुहुन्थ्यो, आज लिनुभयो त।
अनि तपाईँ चाहिँ खालि हावा हावा गफ गरेर मलाई उडाउने, अनि मैले चाहिँ तपाईँलाई एकचोटि उडाउँदाखेरि यस्तो हो नि।
ए, अनुष्का बिचरा यहाँ कति तपाईँको स्याड भएको छ हेर्नुहुन्न।
अब अब अनुष्काले भोलि सर्किट लाउँछ पिएफएललाई।
हेर्नुहोस् त। भारतीय नागरिकले हान्न पाउँदैन कि।
भोलिका लागि अब तपाईँ निमाजिला अनुष्काको नाममा लिनुहोस् न।
त्यो काम त्यो परेन क्या सर। निमाजीलाई निमाजी नै छोडिदिनुहोस् न, किन अरू बनाउनु पर्यो? अनुष्काको काम अनुष्काले।
निमाजीलाई निमाजीलाई अनुष्का बनाउनुहोस् थोरै भनेको छु मैले, लिन पाइँदैन, काल्पनिक नाम बनाउन पाइँदैन।
पाइँदैन, पाइँदैन, यो पाइँदैन।
अब साथीहरू एकदम कन्टिन्यू गर्नुहोस् होइन। मैले भन्ने कुरा भनिसकेँ। अब फेरि पनि भोलि भेटौँला होइन। भोलि साँझ गफ गर्न फेरि मजा आउला मलाई लाग्छ है। आफ्नो र आफ्नो आफन्तको ख्याल राख्नु होला। जय सियाराम।
अर्कालाई क्रिकेटमा उ गर्यो भनेर अघि डिस हान्ने अनि अब क्रिकेट हेर्न आफू अब पुरा जाने होइन त।
अब त हेर्नु परेन त, सुरु भइसक्यो। अब त्यो पनि गइसक्यो, के नाम छ कोहली भने अब अरूलाई त बचाएर लग्नु पर्यो नि।
हजुर सर।
बचाएर लग्ने होइन, आज पाकिस्तानले जित्नुपर्छ। पाकिस्तानले जितेन भने खेलै मजा आउँदैन, खेलै सिद्धि जस्तो इन्डियालाई एकतर्फी भइगयो नि, त्यो त हुँदैन। इन्डिया पाकिस्तान, इन्डियाले जितोस् कहिले जितोस् भन्दा बरु फाइनलमा जितोस् क्या, तर आज पाकिस्तानलाई जिताएर उसको जीवित राख्नुपर्छ।
एकतर्फी हुनु पर्यो नि, हुनु पर्यो। सुन्नुहोस्, आफ्नो त सिधा फर्मुला छ। क्रिकेटमा यदि नेपाल खेलिरहेछ भने, नेपाल र भारत पनि खेलिरहेछ भने नेपाल पहिलो हो। अरू ठाउँ यदि नेपाल छैन र भारतले कतै खेलिरहेछ भने भारत पहिलो भन्ने फर्मुला एकदम क्लियर छ आफ्नो जीवनमा। बुझ्नुभयो?
तर तर एउटा एउटा कुरा चाहिँ एउटा कुरा चाहिँ मान्नुहोस् है, मुखले यो भारत हारोस् जे गरोस् भनेर जतिले कराउँछन् नि, तर तिनीहरूले धेरैले चाहिँ भारतलाई सपोर्ट गरेका हुन्छन् कि, किनकि खेलाडी अरू देशका खेलाडी चिन्नु पर्यो यार, के हो कसो हो केही थाहा हुँदैन होइन।
किनभने
बरु भारतका खेलाडीको त नाम त कन्ठ हुन्छ यार।
त्यस्तो भन्दा पनि मलाई त यस्तो छ नि, मैले त सचिनलाई हेरेर क्रिकेट हेर्न थालेँ। त्यो यस्तो मन पर्थ्यो, बाप रे बाप। म कति दिन रोको त्यसले रिटायरमेन्ट लिँदा हजुर। ओहो, क्रिकेट भनेकै मेरो लागि सचिन थियो कि। सो सचिन भारतको तर्फबाट खेल्थ्यो, त्यसैले जब ऊ ब्याटिङ गर्न आउँथ्यो तब म सबै कुरा छोडेर बस्थेँ र जब त्यो आउट भइहाल्थ्यो बन्द गरेर हिँडिहाल्थेँ। आफ्नो त फर्मुला यही थियो।
तर त्यो अघि विराट कोहलीले त्यो ब्याट चलाउने बेला त्यो अनुष्काले आँखा झिम्क्याएर त्यही भएर आउट भएको भन्ने कुरा।
त्यही त, यो केटोले अलिक सिकेन कि हिरोइनसँग बिहे गर्नुहुन्न, सर्वसाधारण केटीसँग गर्थ्यो भने अहिले